जीवन बदल्ने ब्रुसलीका उत्कृष्ट भनाइहरू।
आलोचना गर्न र अरूको भावनालाई तोड्न सजिलो छ, तर आफैलाई चिन्न भने जीवनभर लाग्छ। Bruce Lee.
जति बुद्धिमान मानिसले मूर्ख प्रश्नबाट धेरै सिक्न सक्छ, त्यति मूर्खले बुद्धिमानी जवाफबाट सिक्न सक्दैन। Bruce Lee.
सजिलो जीवनको लागि प्रार्थना नगर्नुहोस्, कठिन जीवनलाई सहने शक्तिको लागि प्रार्थना गर्नुहोस्। Bruce Lee.
मन खाली गर, निराकार बन, आकारहीन बन। पानी जस्तै कपमा पानी हाल्यो भने त्यो कप बन्छ। तिमीले बोतलमा पानी हाल्छौ र त्यो बोतल बन्छ। च्यादानीमा राख्नुहुन्छ, त्यो च्यादानी बन्छ। अब पानी बग्न सक्छ वा यो दुर्घटना हुन सक्छ। पानी बन मेरो साथी। Bruce Lee.
मलाई डर लाग्दैन त्यो मान्छेसँग जसले एकपटकमा 10,000 खालका किकहरू अभ्यास गरेका छन्, तर मलाई त्यो मान्छेसँग डर लाग्छ जसले 10,000 पटक एक खालको किक अभ्यास गरेको छ। Bruce Lee.
सधैँ आफू बन्नुहोस्, आफूलाई नै अभिव्यक्त गर्नुहोस्, आफैमा विश्वास राख्नुहोस्, बाहिर नजानुहोस् र सफल व्यक्तित्व खोजेर उसलाई नक्कल नगर्नुहोस्। Bruce Lee. भोलि चिप्लन मन छैन भने आज सत्य बोल्नु। Bruce Lee.
आफ्नो कप खाली गर्नुहोस् ताकि यो भरियोस्। पूर्णता प्राप्त गर्न रहित बन्नुहोस्। Bruce Lee.
अन्धकारमा हिँडिरहेका छन् भन्ने थाहा नभएका अनभिज्ञहरूले कहिल्यै उज्यालो खोज्दैनन्। Bruce Lee.
आफ्नो बारेमा नकारात्मक कुरा नगर्नुहोस्, मजाकको रूपमा पनि नगर्नुहोस्। तपाईको शरीरलाई भिन्नता थाहा छैन। शब्दहरू ऊर्जा हुन् र तिनीहरूले स्पेल फुक्ने गर्छन्, त्यसैले यसलाई स्पेलिङ भनिन्छ। आफ्नो बारेमा बोल्ने तरिका परिवर्तन गर्नुहोस् र तपाई आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। Bruce Lee. द्रुत रिसाउने स्वभावले तपाईलाई चाँडै नै मूर्ख बनाउनेछ। Bruce Lee. शङ्का गर्नेहरूले भन्छन्, मानिस उड्न सक्दैन। कुरा गर्नेहरूले भन्छन्, हुन सक्छ, तर हामी प्रयास गर्नेछौँ। र अन्तमा बिहानको उज्यालोमा माथि उठ्छन्, जबकि गैर विश्वासीहरूले तलबाट हेरिरहेका हुन्छन्। Bruce Lee.
सकारात्मक छान्नुहोस्। तपाईसँग छनौट छ। तपाई आफ्नो मनोवृत्तिको मालिक हुनुहुन्छ। सकारात्मक, रचनात्मक छनौट गर्नुहोस्। आशावादी एक विश्वास हो जसले सफलतामा डुर्याउँछ। Bruce Lee.
ध्यान दिनुहोस् कि सबैभन्दा कडा रुख धेरै सजिलै चकनाचुर हुन्छ, किनकि यसले तत्त्वहरूको प्रतिरोध गर्दछ, जबकि बाँस हावासँग झुक्छ, झुकेर जीवित रहन्छ। Bruce Lee.
जीवन नै तपाईको शिक्षक हो र तपाई निरन्तर सिक्ने अवस्थामा हुनुहुन्छ। Bruce Lee.
तपाईले हावालाई कहिल्यै निम्तो दिन सक्नुहुन्न, तर तपाईले झ्याल खुल्ला छोड्नुपर्छ। Bruce Lee. शून्यताको अर्थ शून्यता, त्यहाँ केवल प्रक्रिया छ, भइरहेको छ। जब हामी यो शून्यतालाई स्वीकार गर्छौं र प्रवेश गर्छौं, तब मरुभूमि पनि फुल्न थाल्छ। Bruce Lee. अरू सबैजस्तै तपाई जित्ने तरिका सिक्न चाहनुहुन्छ, तर हारको बाटो कहिल्यै स्वीकार्न चाहनुहुन्न। हार स्वीकार गर्नु, मर्न सिक्नु, त्यसबाट मुक्त हुनु हो। एकचोटि तपाईले स्वीकार गर्नुभयो, तपाई प्रवाह गर्न र तालमेल गर्न स्वतन्त्र हुनुहुन्छ। तरलता भनेको खाली दिमागतिरको बाटो हो। तपाईले आफ्नो महत्वाकांक्षी दिमागलाई मुक्त गर्नुपर्दछ र मर्ने कला सिक्नुपर्छ। Bruce Lee.
मलाई थाहा छैन मृत्युको अर्थ के हो, तर म मर्न डराउँदिन। र म अगाडि बढ्छु, बिना रोकिएर, जीवनको साथ अगाडि बढ्नेछु। यद्यपि म, ब्रुस ली, मेरा सबै महत्वाकांक्षाहरू पुरा नगरी एक दिन मर्न सक्छु, मलाई कुनै पछुतो हुनेछैन। मैले जे गर्न खोजेको थिएँ र जे गरेँ, मैले इमान्दारीका साथ र मेरो क्षमताले गरेको छु। तपाईले जीवनबाट धेरै आशा गर्न सक्नुहुन्न। ब्रुस ली। युवा प्रेम एक ज्वाला हो, धेरै सुन्दर, प्रायः धेरै तातो र उग्र, तर अझै पनि हल्का र झिलिमिली झैँ छ। पुरानो र अनुशासित हृदयको प्रेम कोइला जस्तै गहिरो जलिरहेको र निभाउन नसकिने जस्तै छ। ब्रुस ली। आज हामीले पाएको खुसी विवाह अघिको सामान्य जीवनमा आधारित छ। सामान्य जीवनबाट प्राप्त हुने आनन्द लामो समयसम्म टिक्छ। कोइला जस्तै यो बिस्तारै र बिस्तारै जल्छ। उत्तेजनाबाट उत्पन्न भएको खुसी एक तेज आगो जस्तै हो, यो चाँडै निभ्नेछ। धेरै युवा जोडीहरू प्रेममा हुँदा धेरै रोमाञ्चक जीवन बिताउँछन्। त्यसैले जब तिनीहरू विवाह गर्छन् र तिनीहरूको जीवन शान्त र सुस्ततामा घटाइन्छ, तिनीहरू अधैर्य हुनेछन् र दुखी विवाहको तितो कप पिउनेछन्। ब्रुस ली।